नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। प्रतिनिधि सभा तथा प्रदेश सभा चुनाव आउन अब मात्र 3 दिन बाँकी छ। निर्वाचन आयोगले आउँदो आइतबार हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका लागि सबै तयारी पूरा भएको जनाएको छ। आजको समाचारमा आज मध्यराति 12 बजेदेखि स्थिर समय सुरु हुँदै अनि दल तथा उम्मेद्वारहरूले चुनावको प्रचार प्रसारको बिट मार्नुपर्ने अवस्था र बुथ कब्जा गरेर जित्छु भनेर नसोच्न आयोगले दिएको चेतावनी लगायत हुम्लाको हिल्दुम साना लघु जलविद्युत आयोजना 44 दिनपछि मर्मत गरिएको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। आउँदो आइतबार हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका लागि सबै तयारी पूरा। आज मध्यराति 12 बजेदेखि स्थिर समय सुरु हुँदै। कञ्चनपुरको दुर्गम मानिने खल्ला मछेट्टीका मतदाताको समस्या चुनावी एजेन्डा नै बन्न सकेन, आधारभूत आवश्यकता समेत पूरा नभएको गुनासो। झुट्ठा आश्वासनको भरमा नपर्ने कैलालीका मतदाताहरूको अडान, विकासको स्पष्ट खाका भएका उम्मेद्वारलाई रोज्ने मतदाताको भनाई। उत्तर कोरियाद्वारा छोटो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र दक्षिण कोरियातर्फ प्रहार, क्षेप्यास्त्र परीक्षणको विषयमा लगाम लगाउने बारे अन्तर्राष्ट्रिय चासो। र 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक, प्रतियोगिता मङ्सिर 7 गतेदेखि सुरु हुँदै। समाचार अब विस्तारमा। निर्वाचन आयोगले आउँदो आइतबार हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका लागि सबै तयारी पूरा भएको जनाएको छ। आयोगमा पत्रकार सम्मेलन गरेर प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चुनावका लागि सबै तयारी पूरा भइसकेको जानकारी दिनुभयो। यसैबीच आज मध्यराति 12 बजेदेखि स्थिर समय सुरु हुँदैछ। उहाँले आयोगले मौन अवधिका नियमको कडाइका साथ पालना गराउन निर्वाचन आचार संहिता अनुगमन समितिलाई निर्देशन दिएको पनि जानकारी दिनुभएको छ। निर्वाचन कसुर तथा सजाय ऐनले मतदानको दिनदेखि 48 घण्टा अघिको समयलाई मौन अवधि अर्थात् स्थिर समय मानेर तोकेको छ। स्थिर समयमा नियम उल्लङ्घन गर्नेलाई 25,000 रुपैयाँ जरिवाना हुने थपलियाले बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले मतदान केन्द्रमा 3 घेराको सुरक्षा व्यवस्था प्रदान गर्ने गरी 2 दिनभित्र केन्द्र निर्माण गरिने समेत बताउनु भएको छ। यो पटकको चुनावमा सुरक्षा व्यवस्था अत्यन्तै कडा हुने भन्दै बुथ कब्जा गरेर चुनाव जित्छु भन्ने नसोच्न प्रमुख निर्वाचन आयुक्त थपलियाले चेतावनी समेत दिनुभयो। थपलियाले चुनावमा प्रतिनिधि सभातर्फ 2412 र प्रदेश सभातर्फ 3224 जनाले उम्मेदवारी दर्ता गराएको जानकारी दिनुभयो। उहाँले समानुपातिक बाहेक प्रतिनिधि सभातर्फ 2412 र प्रदेश सभातर्फ 3224 जनाको उम्मेदवारी परेको बताउनुभयो। चुनावका लागि 8 करोड मतपत्र छापिएको उहाँले जानकारी दिनुभएको छ। आयुक्त थपलियाले 7219 जनाले चुनावको पर्यवेक्षण गर्ने भन्दै 18 कूटनीतिक नियोगको अनुगमन गर्ने बताउनु भएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनाव आउन 3 दिन मात्रै बाँकी हुँदा मुलुक नै निर्वाचनमय बनेको छ। तर अभाव र कष्टकर जीवन बिताइरहेका कञ्चनपुरको खल्ला मछेट्टीका मतदातामा भने चुनावी रौनक देखिँदैन। आधारभूत आवश्यकताबाट समेत वञ्चित भइरहेका उनीहरूले आफ्ना समस्याहरू चुनावी एजेन्डा समेत नबनाइएको भन्दै गुनासो गरेका छन्।
माथि चुरे तलपट्टि छेउमा बगिरहेको महाकाली नदी, बीचमा ससाना छाप्रा र ढुङ्गाले बनेका घरहरू हेर्दा रमणीय लाग्ने यो बस्तीको पीडा निकै दर्दनाक छ। कञ्चनपुरको सदरमुकामदेखि झण्डै 15 किलोमिटर दूरीमा रहेको खल्ला मछेट्टी जिल्लाको पुराना बस्तीहरू मध्येको एक हो। तर विकासका दृष्टिले यो जिल्लाकै दुर्गम बस्तीका रूपमा चिनिन्छ। यहाँका स्थानीय अहिले पनि स्वास्थ्य, शिक्षा, खानेपानी, सडक सञ्जाल जस्ता आधारभूत आवश्यकताबाट वञ्चित छन्। प्राय निर्वाचनका बेला मात्रै उम्मेद्वार पुग्ने यी बस्तीका समस्या उनीहरूका चुनावी एजेन्डा भने बन्न सकेका छैनन्। तर उम्मेद्वारले अघि सारेका चुनावी एजेन्डा मध्येको महाकाली करिडोर यही बस्ती छेउबाट बनाउने योजना छ। कञ्चनपुरको बर्मदेवबाट दार्चुलाको तिङ्करसम्म निर्माण हुने भनिएको सो योजनाको दशकौं बितिसक्दा पनि ट्र्याक खोल्ने काम सुरु हुन सकेको छैन। उम्मेद्वारहरूले पुरानै योजनालाई अघि सारिरहँदा यहाँका मतदाताको भने छुट्टै अपेक्षा छ।
आफ्ना गाउँलाई अस्पताल भयो, सबतिर सुविस्ता भए त निको मान्ने थियौँ रे।
हामीलाई त त्यो पानी छैन, त्यो पानी बिजी खेतीपाती फल्लो नै, बोरिङ माग्दै थियौँ।
बाटोघाटो ती तसोइ छ, समस्या छ।
कञ्चनपुरको क्षेत्र नम्बर 2 र 3 चुरेसँग जोडिएका निर्वाचन क्षेत्र हुन्। भावर क्षेत्रमा बढ्दो काठ तथा नदीजन्य पदार्थको तस्करी, खोलानालाको अनियन्त्रित दोहनले एकातिर चुरे क्षेत्रमा भूस्खलन र पहिरोको जोखिम बढ्दै गएको छ भने अर्कातिर तटीय क्षेत्रका बस्तीहरू डुबान र कटानमा पर्ने गरेका छन्। तर चुरे संरक्षण दल तथा उम्मेद्वारका चुनावी एजेन्डामा भने पर्न सकेका छैनन्। फलस्वरूप मतदातामा निराशा छाएको छ। उनीहरू चुनावी प्रचार प्रसारका लागि मात्रै पुग्ने दल तथा उम्मेद्वारले चुरे संरक्षण र त्यहाँको विकासमा चासो नदिएको गुनासो गर्छन्।
समस्या के छ भने रोड छैन, बाटो छैन, घाटो छैन। यो अहिले नेता आउने हिसाबले मात्रै पैसाहरू जम्मा बन्द हो।
3 वर्ष अघि स्थानीय तहले ट्र्याक खोलेसँगै सडकसँग जोडिएको यो बस्तीमा अहिले पनि यातायातका साधन चल्न हम्मे हम्मे पर्छ। झण्डै 200 बढी घर परिवार रहेको यस बस्तीमा भोट हाल्नकै लागि मतदाता 8 किलोमिटर बढी हिँडेर बर्मदे पुग्ने गर्दछन्। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
कक्कु राम राम।
राम राम स्वयंसेविका ललो, राम राम। आज फिर स्वास्थ्य के काम से गाउँघर में नेंग रहो है का? गजब कागज पत्र लय है।
नाय कक्कु, मैं त आज हमर देश में जहे आन बारो अगहन महीना की 4 गते प्रतिनिधि सभा और प्रदेश सभा की सदस्य की निर्वाचन की बारे में बात बताने का हूँ।
गजब अच्छी बात बताना है हो ललो। अब फिर चुनाव में कैसे वोट डरहैं?
देख काकी, जा चुनाव में 4 मतपत्र आए हैं, चारों मतपत्र में एक एक छाप लगाइयो।
एहे, बेढम मतपत्र है, कैसे ललो?
प्रतिनिधि सभा की पहली हुई निर्वाचित या प्रत्यक्ष तरफ जा लाल रंग की मतपत्र में एक वोट डरियो और बहस सभा की समानुपातिक तरफ जा कारी रंग की मतपत्र में एक वोट डरियो।
ए, जाको मतलब प्रदेश सभा में ऐसी तो हुई है ने ललो?
हाँ काकी, जहु ऐसी है। प्रत्यक्ष तरफ मतपत्र में एक वोट और समानुपातिक मतपत्र में एक वोट डरियो और जे सब मतपत्र ताही अलग अलग मतपेटिका हुई हैं और मतपत्र में छाप लगात पेती इते उते ना लगाई के कोठा भीतर इकल्लो लगाइयो। समखला सब जनी?
गजब अच्छे से समखला है ललो।
निर्वाचन आयोग नेपाल।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जुम्लामा मतदान स्थलतर्फ जाँदै गरेको गाडी दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। तिला गाउँपालिका 4 रावतबाडा भन्ने ठाउँमा दिउँसो 2:30 बजे दुर्घटना भएको हो। तातोपानी गाउँपालिका 8 जनजागृतिमा बिताम्ती मतदान केन्द्रमा खटिएको टोलीलाई लिएर गइरहेको भे 1 च 2188 नम्बरको बोलेरो जीप निर्वाचन सामग्रीसहित दुर्घटनामा परेको प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरीले जानकारी दिनुभयो। गाडीमा सवार मतदान अधिकृत हरि प्याकुरेल सहित निर्वाचनमा खटिएका 8 जना घाइते भएका हुन्। गम्भीर घाइते हुनेमा सहायक मतदान अधिकृत आदि प्रसाद नेउपाने, प्रहरी हवलदार सुरज चन्द र कार्यालय सहयोगी अङ्गराज गिरी रहेका छन्। घाइतेमध्ये अन्य 5 जनाको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। यसैबीच डोटीको बीपी नगरबाट बडीकेदार गाउँपालिका वडा नम्बर 5 मार्कोट उपस्वास्थ्य चौकी मतदान केन्द्र क र ख को मतदान स्थलमा जाने क्रममा निर्वाचन अधिकृत चढेको जीप दुर्घटना भएको छ। 2 जना घाइते भएका छन्। अन्यको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। मतदानको पर्खाइमा बसेका कैलालीका मतदाताहरूले झुठा आश्वासन नमान्ने अडान लिएका छन्। गफभन्दा काम गर्ने र विकास गर्ने उम्मेद्वारलाई रोज्ने पक्षमा मतदाताहरू देखिएका छन्।
आउँदो आइतबार अर्थात् मंसिर 4 गते हुने प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा मतदान गर्न आतुर रहेका मतदाताहरूमा आशासँगै आशंका र आक्रोश पनि छ। निर्वाचनका बेला घर दैलोमा पुगेर आश्वासन दिएका उम्मेद्वारलाई मतदाताहरू पत्याउने पक्षमा छैनन्। यसपालिको निर्वाचनमा हरेक मतदाताको पीडा बुझ्ने र विकास गर्ने उम्मेद्वारलाई मत दिने पक्षमा उनीहरू छन्।
हामीलाई यस्तो यस्तो नेता चाहियो कि हाम्रो गाउँ टोलमा विकास हुने, केही हामीलाई गरिब गुर्दामा चाहिँ हेर्ने, अनि केही हाम्रो टोल समिति के अब कुला पनाला भने त्यस्तो हेरिदिने मान्छे, हाम्रो गरिबलाई हेर्ने मान्छे नेता चाहियो।
जसले वडामा राम्रो काम गर्छ, जसले विकास गर्छ, जसले राम्रो गर्छ, हामीले अहिलेसम्म छान्दा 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 वाक्क भइसक्यौँ।
कुनै त्यस्तो जसले जो जितेर आउँछ फर्केर आउँदैन, वडामा हेर्दैन हैन।
जनताको मर्म अनुसारको काम गर्न नसकेको भन्दै मतदाताहरू निराश छन्। अबको निर्वाचनमा जनताका लागि काम गर्ने उम्मेद्वार रोज्ने पक्षमा मतदाताहरू रहेका छन्। प्रतिबद्धता कार्यान्वयन गर्ने उम्मेद्वारलाई मात्र यसपटकको निर्वाचनमा मतदान गर्ने मतदाताको भनाइ छ।
शिक्षा स्वास्थ्यमा लगानी राम्रो गर्ने, उद्योग धन्दा कल कारखानातिर यस्तो विकासका उतिर ध्यान दिनु पर्यो भन्ने हाम्रो छ।
यो क्षेत्रका लागि चाहिँ यो क्षेत्रलाई चाहिँ बुझेको है, यो क्षेत्रका चाहिँ समस्यासँग भिजेको त्यस्तो किसिमको चाहिँ उम्मेदवार आउनु पर्थ्यो।
यसपालि पूर्वाधार, आर्थिक, सामाजिक रूपान्तरण र परिवर्तनको पक्षमा देखिने गरी विकासका काम गर्नेलाई भोट दिने इच्छा जनताको छ। अब स्पष्ट विकासका एजेन्डा लिएर आउनेलाई मत दिने मतदाताहरूको योजना छ।
बाढी पीडित भइरहेछ मान्छेहरू, वास्तविक तिनलाई त्यो छ सबभन्दा ठुलो घरविहीन भएको छ अनि केही सुविधाहरू पाएको छैनन्। त्यस्तै जङ्गलमा बसिरहेछन्, बाढी आएर त्यही बसेको ठाउँमा लगिरहेछ, केही गरेको छैन। यो स्थानीय सरकारले सबभन्दा पहिला बाढी पीडितको गरिदियोस् भन्न चाहन्छु म।
खास त यहाँका जनताले चाहिँ यिनीहरूको चाहिँ काम चाहिँ अब नयाँ मान्छे आइदियो कि भन्ने जस्तो थियो, युवाहरू कोही राम्रो प्लान भएको सबै कुराहरू बुझ्ने सक्ने भन्ने।
सुदूरपश्चिम प्रदेशको व्यापारिक केन्द्रका रूपमा रहेको कैलालीले अझै विकास र पूर्वाधारमा फड्को मार्न सकेको छैन। यो जिल्लालाई आर्थिक रूपमा सबल क्षेत्रको रूपमा अघि बढाउनु पर्ने माग पनि यस क्षेत्रका मतदाताहरूको छ। पटक पटकको निर्वाचनमा मत दिएका मतदाताहरू यसपालिको निर्वाचनमा विकास गर्ने उम्मेद्वारलाई मत दिने गरी तयारी अवस्थामा बसिरहेका छन्। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
प्रतिनिधि सभा तथा प्रदेश सभाको मतदान गर्ने दिन आउन 3 दिन बाँकी छ। राजनीतिक दल अनि उम्मेद्वारहरूसँगै निर्वाचन आयोग पनि पूर्ण रूपमा तयारी अवस्थामा छन्। मतदाताहरू मत हाल्ने दिन पर्खिरहेका छन्, तर कस्ता मतदातालाई मत दिने योजनामा छन् त? कैलालीका मतदाताहरूको यो भनाइ हेरौँ आजको आवाजमा।
हामीलाई यस्तो मान्छे चाहिएको छ, दलको मान्छे चाहिएको छ, विकास गर्ने इमान्दार व्यक्ति चाहिएको छ। यस्तो व्यक्तिको खाँचो छ र यसले विकास, यस्तो व्यक्ति जितेको खण्डमा विकास पनि हुनसक्छ र जनतालाई सजिलो पनि, कुनै कुरामा पनि सजिलो हुनसक्छ। र मेरो मान्यता नै यही हो, जो दलको व्यक्ति नै जितोस्, दलको व्यक्ति नै आओस् भन्ने मेरो भावना हो।
राम्रो विकास गर्ने, राम्रो के भनौँ योजना ल्याउने, स्वास्थ्य, शिक्षा और रोजगारी, हामी जनतावर्गलाई किसानको मल जल भन्ने कुरा यो सबै कुरा हुनु पर्यो। यस्तो कुरालाई जो सरकारले आउँछ विकास गर्छ त्यसलाई हामी भोट दिने। रोजगारी हुनु पर्यो, शिक्षा हुनु पर्यो, स्वास्थ्य हुनु पर्यो।
अब जसले बाटोघाटो सबै चिजको सुविधा गर्यो, सबै चिज दियो, गरिब जनतालाई हेऱ्यो, त्यसलाई भोट दिने।
विकास त हजुरको अब के भन्नु, अब हजुर यहाँको गति हेर्दैछ, अब जुनले त ल्याए पनि म त हेरेको छैन, यो बनेको छ, त्यही त हो विकास। आश्वासन त दिन्छन्, बनाउँछु भनेर भन्छन्, तर बनेको त छैन हजुर। यो रोडको हालत हेर्नुहोस्।
सबजनाले सरसल्लाह गाउँघरले के भन्छन्, जता मान्छे राम्रो देख्यो उतै त होला होइन, अब कसलाई दिउँ कसलाई के भनौँ।
अहिले हामीले यस्तो भन्दाखेरि सोद्धाखेरि हामीले चाहिँ युवा नेताहरू होइन, युवा नेतालाई चाहिँ हामीले चाहिँ भोट हाल्नु पर्यो। अब सबै पार्टीका मान्छेलाई हामीले हेरे, एमाले हेरे, काङ्ग्रेस हेरे, माओवादी हेरे।
मंसिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनलाई मध्यनजर गर्दै डोटीमा नमुना मतदान सम्पन्न गरिएको छ। जिल्ला निर्वाचन कार्यालय डोटीले जिल्लाका 9वटै पालिकामा नमुना मतदान कार्यक्रम सम्पन्न गरेको डोटीका प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले बताउनुभयो। बदर मत कम गर्ने उद्देश्यले नमुना मतदान गरिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। अविरल वर्षाले अवरुद्ध बनेको हुम्लाको हिल्दुम साना लघु जलविद्युत आयोजना 44 दिनपछि बल्ल मर्मत भएको छ। बाढीले आयोजनाको पाइप बगाएपछि हिमाली जिल्ला हुम्लामा 1.5 महिनासम्म विद्युत आपूर्ति प्रभावित भएको थियो।
नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासीको संयुक्त पहलमा 44 दिनपछि जिल्ला सदरमुकाम सिमकोटमा बत्ती बलेको हो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
ल खानु। ए नानी, आजले स्वास्थ्य काममा हिँड्या हो कि? हातमुनि त भौतै कागज बोकिरहेको छ।
तसै नै हो रामकाका, म त आज हमारा देशमी आउना मौसिरा 4 गते हुन लार्या प्रतिनिधि सभा रे प्रदेश सभा सदस्यका चुनावका बारेमी तमसँग केही कुरडी भन्न आए हुँ।
ए
निकै कुरडी भन्न आए रहेछौ, लौ भन्न पै यी चुनावमै भोट कसरी हाल्नु भन्न।
हेर लक्ष्मी दिदी, यही पालिका चुनावमै यी 4 मतपत्र हुनहन्। हामीले यिन चारै मतपत्रमी एक एक छाप लाउनु पर्दछ।
ओहो, मतपत्र त भौतै हुने रहेछन्, कसरी नानी?
प्रतिनिधि सभाको पहिले हुने, निर्वाचित हुने अथवा प्रत्यक्षतिरको यो रातो रङको मतपत्रमी एक भोट हाल्नु पर्दछ। बायाँपट्टि यसै सभाका निम्ति समानुपातिकतिर यही काला रङका मतपत्रमी एक भोट हाल्नु पर्दछ।
ए तसो भयाबर अब प्रदेश सभा खिलाइलाई तसोइ त होला धेक्या त नानी।
हो लक्ष्मी दिदी, यामीलाई प्रत्यक्षतिर यही मतपत्रमी एक भोट रे समानुपातिकतिर यही मतपत्रमी एक भोट हाल्नु पर्दछ। उहाँपछि यिन चारै मतपत्रकी निम्ति न्यान्यारै मतपेटिका राख्या हुनाहन्, हामीले तिनैमी हाल्नु पर्दछ। मतपत्रमी छाप लाउन तक मसिन लतपति नहेरिकन कोठाभित्र मात्र छाप लाउनु पर्दछ। जाने?
जाने जाने, निक्करी जाने।
बुझे, निक्करी बुझे।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर थप 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1252 जनामा गरिएको नमुना परीक्षणमा थप 5 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै सोही अवधिमा 26 जना कोरोना संक्रमणबाट निको भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा हाल 453 जनामा कोरोना भाइरसको सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले आज छोटो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाली सैनिक स्रोतले जनाएको छ। वासिङटनले क्षेत्रीय सुरक्षा सहयोगमा बढावा दिन र आणविक शक्ति सम्पन्न उत्तर कोरियाको बढ्दो उक्साहटको जवाफमा संयुक्त सैन्य अभ्यासलाई बढावा दिन खोजिरहेको बताइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यसै साताको सुरुमा चिनिया समकक्षी सी जिनपिङसँग उत्तर कोरियाले हालै गरेको क्षेप्यास्त्र परीक्षणबारे छलफल गर्नुका साथै टोकियो र सियोलका नेताहरूसँग पनि कुराकानी गर्नुभएको थियो। जापानले पनि उत्तर कोरियाले क्षेप्यास्त्र प्रहार गरेको पुष्टि गरेको छ भने प्रधानमन्त्री कार्यालयले प्योङयोङको ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार सहितका गतिविधिले देश र क्षेत्रीय तथा अन्तर्राष्ट्रिय समुदायको शान्ति र सुरक्षालाई खतरामा पारेको बताएको छ। इन्डोनेसियाको बालीमा भएको G20 को बैठकका क्रममा उत्तर कोरियामाथि लगाम लगाउन बाइडेनले चिनिया राष्ट्रपति सीलाई आफ्नो प्रभाव प्रयोग गर्न आह्वान गर्नुभएको थियो। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 25.57 अङ्कले बढेर 1936.83 बिन्दुमा पुगेको छ। बजार बढेसँगै कारोबार रकम पनि निकै बढेको छ। आज 223वटा कम्पनीको 43,84,000 कित्ता सेयर 1 अर्ब 71 करोड 54 लाख रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार।
19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आज प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। प्रतियोगिता मंसिर 7 गतेबाट 19 गतेसम्म टियु क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदान काठमाडौँमा हुनेछ। प्रतियोगितामा 7वटै प्रदेशको सहभागिता रहेको छ। प्रतियोगिताको उद्घाटन खेलमा बागमती प्रदेश र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। अब मौसम। आज प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति पनि प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आउँदो आइतबार हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका लागि सबै तयारी पूरा। आज मध्यराति 12 बजेदेखि स्थिर समय सुरु हुँदै। कञ्चनपुरको दुर्गम मानिने खल्ला मट्टीका मतदाताको समस्या चुनावी एजेन्डा नै बन्न सकेन। आधारभूत आवश्यकता समेत पूरा नभएको गुनासो। झुट्टा आश्वासनको भरमा नपर्ने कैलालीका मतदाताहरूको अडान। विकासको स्पष्ट खाका भएका उम्मेद्वारलाई रोज्ने मतदाताहरूको भनाई। उत्तर कोरियाद्वारा छोटो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र दक्षिण कोरियातर्फ प्रहार। क्षेप्यास्त्र परीक्षणको विषयमा लगाम लगाउने बारे अन्तर्राष्ट्रिय चासो। र 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक। प्रतियोगिता मंसिर 7 गतेबाट सुरु हुँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।